भाइ बहिनी खेलाडीहरूले।
हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्कार। आज चाहिँ म यहाँ धुन्चेमा राष्ट्रपति रनिङशिल, 12औं राष्ट्रपति रनिङशिल चाहिँ हेर्नलाई आएको छु साथीहरू। म तपाईँहरूलाई के के हुन्छ सो तपाईँहरूलाई देखाउने छु साथीहरू।
सो साथीहरू, म चाहिँ यहाँ धुन्चे बजार आइसकेको छ। अब म ग्राउन्डमा गइराखेको छ साथीहरू। तपाईँहरूलाई सबै कुरा ग्राउन्डमा गएर नै देखाउने छु साथीहरू। यहाँबाट ग्राउन्डमा जाँदैछु।
अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिगणलाई खाता र ब्याजबाट सम्मान गर्ने कार्यक्रम रहेको छ।
मेरो प्यारो बहिनी कहाँनिर छ भनेर म खोज्छु है त यहाँ।
तयारी अवस्थामा रहिदिनु होला।
त्यहाँ गएर उयो बहिनी।
अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिगणलाई खाता र ब्याज लगाई अतिथिगणको सम्मान।
मेरो बहिनी कहाँतिर? होइन नि।
सो साथीहरू, आजको चाहिँ स्वागत प्रोग्राम अनि सँगसँगै भलिबलसम्म चाहिँ हुन्छ साथीहरू आजको कार्यक्रममा चाहिँ। सो साथीहरू, अब चाहिँ हाम्रो यहाँ तयारी हुँदैछ, अब हाम्रो सुरु हुन गइराखेको छ।
अब चाहिँ के सुरु हुँदैछ? तेक्वान्दो होइन, तेक्वान्दो सुरु हुँदैछ।
यसपछि हामीले हालसम्म सम्पन्न गरेका विभिन्न विधाहरूका विजेताहरूलाई पनि यसै उद्घाटन सत्रमा पुरस्कारहरू वितरण गरिने भएको हुँदा सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछु।
अब त्यहाँनिर चाहिँ तयारी भइरहेको अनि यहाँनिर यो चाहिँ मेरो बहिनी, अनि बहिनी पनि खेल्न लागिरहेको छ। अब चाहिँ राम्रै हुन्छ।
कार्यक्रमलाई रेडियो रसुवा, रेडियो लाङटाङबाट प्रत्यक्ष प्रसारण भएको कुरा पनि म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। गुरुवर्गहरू सुरु गर्नुहोला।
मिलाइदियो भने त मिलाइदिइहाल्छ कि छिमेकी। मिलाउनु पऱ्यो। लाइभ भइरह।
सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद खेलाडीहरू, प्रशिक्षक, गुरुवर्गहरू, अविस्मरणीय। धन्यवाद।
सो साथीहरू, यो स्वागत कार्यक्रम चाहिँ सकिसकेको छ अनि त्यो सँगसँगै अब हामी भलिबल हेर्नेछौँ है साथीहरू।
फाइनली साथीहरू, यहाँनिर चाहिँ 12औं राष्ट्रपति रनिङशिल धुन्चेमा हुन गइराखेको यहाँनिर भलिबल प्रतियोगितामा यहाँनिर पालिकाको अनि हाम्रो प्रदेशको के अरे हाम्रो रसुवा जिल्लाको प्रमुखहरू चाहिँ सबैजना आउनुभएर चाहिँ यहाँ खेलाडीहरूसँग चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। सो सामानहरू चाहिँ हस्तान्तरण सँगसँगै उनीहरूले चाहिँ उत्साहका लागि त्यहाँनिर जाँदै हुनुहुन्छ। सो साथीहरू, हामी चाहिँ यहाँ नौकुण्डको र कालिका गाउँपालिकाको भलिबल हुँदैछ अनि यसमा चाहिँ फाइनली के हुन्छ साथीहरू हामी हेर्नेछौँ। So start. Finally साथीहरू, यो 12औं राष्ट्रपति रनिङशिल धुन्चेमा भइराखेको यो भलिबल प्रतियोगितामा चाहिँ नौकुण्डले जितेको छ के अरे कालिकासँग चाहिँ अहिले यो गेममा चाहिँ। सो साथीहरू, I am so happy. Hello and नमस्कार साथीहरू, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यो भिडियोमा हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब, सेयर गरिदिनु होला अनि माया गरिदिनु होला है त साथीहरू।
Okay, thank you so much साथीहरू।